नमस्कार, कार्यक्रम खुला बहसमा हार्दिक स्वागत छ। म हिरो सुलोचन। दर्शक महानुभावहरू, आज हामी विशेष गरेर तामाङ समुदायको पहिचान मुद्दा वरिपरि रहेर बहस गर्नेछौँ। बहस गर्नका लागि हामीसँग आजका अतिथि हुनुहुन्छ नेपाल तामाङ घेदुङका केन्द्रीय महासचिव लिलाबहादुर घलन। उहाँलाई म कार्यक्रम खुला बहसमा स्वागत गर्न चाहन्छु। लीला सर नमस्ते, यहाँलाई कार्यक्रम खुला बहसमा स्वागत छ।
धन्यवाद।
भर्खरै मात्र घेदुङको महाधिवेशन सकियो होइन, र भर्खरै महासचिवमा जितेर आउनुभएको छ, कस्तो हुँदैछ यात्रा?
भर्खरै 2 महिना अब हुँदैछ। अस्ति भर्खरै हाम्रो नेपाल तामाङ घेदुङको दशौँ महाधिवेशन जेठ 1 र 3 गतेसम्म भएको निर्वाचन पश्चात, महाधिवेशन पश्चात निर्वाचित नयाँ कार्य समिति चयन भएको छ। ठिक छ, कामको सुरुवात हामीले एक खालको चाहिँ गरिरहेको छौँ। 3 वर्ष कार्ययोजना बनाएको छौँ। त्यही 3 वर्ष कार्ययोजनाभित्रै रहेर काम गर्न।
पहिलाको टिम र अहिलेको टिममा भनौँ पदाधिकारीमा अब फरक चाहिँ के पाइन्छ तामाङ समुदायले कामको आधारमा?
पहिलाको टिमले जति गर्नुभयो होइन, उहाँहरूलाई धन्यवाद छ। त्यसै अहिले नयाँ नेतृत्व आउनु भएको छ, हाम्रो घेदुङको नयाँ नेतृत्व अध्यक्ष हाम्रो रामकृष्ण पुलन तामाङ, उहाँको जोस नयाँ युवा जोस जाँगरको साथ आउनु भएको छ र हामी लगभग टिम जोस एक खालको सबै समावेशी छन्, युवा, प्रौढ, महिला होइन। त्यही भएको कारणले यो त्यो टिमले चाहिँ अवश्य नै नयाँ काम गर्नेछ भन्ने मलाई लाग्छ।
यहाँहरूको महाधिवेशन हुँदै गर्दाखेरि हामीले जति देख्यौँ, समाचारमा देख्यौँ अथवा सामाजिक सञ्जाल मार्फत अलिकति राजनीतिकरण भयो भन्ने खालको तपाईँहरूलाई आरोप प्रति आरोप लाग्यो नि बढी, यो खास चाहिँ के हो?
घेदुङमा एउटा सामाजिक संस्था यो, यहाँ विभिन्न आस्थाका साथीहरू हुनुहुन्छ। विभिन्न अब पोलिटिकल हिसाबले विभिन्न राजनीतिक दलका आस्थामा राख्नु स्वाभाविक हो, त्यसलाई अन्यथा लिनु भएन। तर पार्टीको भागभन्डा गर्यो भन्ने जुन आरोप लाग्यो हामी माझमा, त्यसो हुँदै होइन, यो गलत हो। जुन एङ्गलले जुन व्यक्तिहरूले जुन आरोप लाग्छ उहाँहरूको एकदम अल्प ज्ञान हो भन्ने मलाई लाग्छ। किन भन्नुहुन्छ भन्दा नि स्वयं अहिले अध्यक्षज्यू चाहिँ 5जना प्रतिस्पर्धी हो होइन। रामकृष्ण भुलन अहिले निर्वाचित हुनुभएको छ, उहाँ सिङ्गल भागभन्डा भएर आउनुभएको होइन कि, उहाँ त वास्तवमा भन्ने हो भने पाँचजनासँग फाइट गरेर आउनु भएको छ। त्यस कारणले त्यहाँ त्यो त एउटा लोकतान्त्रिक विधि प्रक्रियाले आएको हो नि त, कहाँ त्यसरी तपाईँ भागभन्डाले उहाँलाई योले उसलाई यसले भन्ने कुरै होइन त्यो। अब सबै साथीहरू निर्वाचित त्यो प्रतिस्पर्धाबाटै आएका छन् कि।
यहाँ त स्वत निर्वाचित हुनुभयो।
म चाहिँ अब निर्विरोध भएँ, मैले चाहिँ उम्मेदवारी दिँदाखेरि चाहिँ दिइसके पछाडि कसैले उम्मेदवारी मेरो विरुद्ध दिनु भएन, त्यसले गर्दा म चाहिँ निर्वाचित के अरे निर्विरोध नै भयो। तर अरूको सवालमा प्रायः जसो धेरै जसो जस्तै कोषाध्यक्ष र सह अध्यक्षमा चाहिँ निर्विरोध नै भयो, 3टा पदहरू चाहिँ विशेषतः उपमहासचिवहरू पनि भए। तर उपाध्यक्ष होइन लगायतका चाहिँ अध्यक्षज्यूहरूमा चाहिँ लगायतको चाहिँ टिममा चाहिँ त्यो प्रतिस्पर्धा नै भएको हो। यसो हुँदाखेरि त्यो भागभन्डै होइन नि, लोकतान्त्रिक विधि प्रक्रियाबाट आएको छ, कसैले त्यो थप्न दिएको।
यहाँले सोध्छ प्रतिस्पर्धा लोकतान्त्रिक विधिबाट आयो भनिरहँदाखेरि जस्तो तामाङ समुदायका जेनजी युवाहरू होइन, जुन खालको उहाँहरूले आफ्नो धारणाहरू पनि व्यक्त गर्नुभएको थियो र जेनजी अलिकति समेटेन, अझ अपमानित ढङ्गबाट गर्यो भन्ने खालको चिजहरू पनि आरोप छ नि तपाईँहरूलाई।
हाम्रो पदाधिकारीमै जेनजी समूहकै साथीहरू हुनुहुन्छ,
पार्टीको ट्याग लागेकोहरू स्वतन्त्र रूपमा भएकोहरू आएनन्, अथवा जस्तो तपाईँ निर्वाचित हुनुभयो र तपाईँ कुनै पार्टीमा आस्था राख्नुहुन्छ होला, विचार राख्नुहुन्छ आफ्नो ठाउँमा छ, तर अब चाहिँ सामाजिक नितान्त सामाजिक संस्था भएको हिसाबमा सबै कुरा त्यागेर चाहिँ यहाँ प्रवेश गर्नुपर्छ भन्ने खालको जेनजी साथीहरूको माग देख्यौँ नि हामीले।
त्यो उहाँहरूको कुरा त ठिकै हो, तर त्यसो भन्दैमा निषेध गर्ने कुरा त भएन नि, होला नि। यो चाहिँ नेपाल चाहिँ एउटा चाहिँ बहुदलीय बहुराजनीतिक रूपमा धेरै दलसँग आस्था गर्ने मान्छे काहीँ न काहीँ त विचारले त काहीँ न काहीँ गाइडेड हुन्छ नि, त्यसलाई हामीले अन्यथा लिनु भएन। तर त्यो कसरी मापन गर्ने त, र विचार तपाईँको कुनै राजनीतिकमा आबद्ध छैन भनेर कसरी हेर्ने ल भन्नुहोस् न। पोलिटिकल हिसाबले होला, कोही एकदमै चाहिँ त्यो उसमा लागि परेकोलाई त ठ्याक्कै देखिहाल्छ कलर, तर आस्था राख्दैमा चाहिँ यो हुनु हुँदैन भन्ने कुरा त होइन।
सामाजिक सञ्जाल मार्फतै जस्तो तपाईँहरू पार्टीमा आस्था राख्ने साथीहरूलाई आफ्नो पार्टीको भनौँ न बधाई शुभकामना दिएको देख्यौँ फोटो पछि, तर फलाना पार्टी घेदुङ भनेर शुद्ध पनि हामीले पढ्नु पर्यो नि।
यस्तो हो, साथीहरूले त्यो अलि त्यस्तै त्यस्तै विचार बुझाएको हो, तर त्यसो होइन। हुन आस्था राख्दैमा सोही अब त्यसरी ट्याग भिडाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। ट्याग कतिपयले ग्रेडिङ गर्ने, कसैले ट्याग लाउने, त्यो चाहिँ गलत हो होइन, त्यसो चाहिँ होइन।
अब घेदुङले कस्तो कस्तो काम गर्छ त? अब तपाईँको कार्यकालभित्रमा चाहिँ के के योजनाहरू समेट्नु भएको छ विशेष गरेर?
हामीले यो 3 वर्ष हामीले अस्ति भर्खरै हाम्रो पहिलो हाम्रो केन्द्रीय समितिको चाहिँ पूर्ण बैठकले एउटा कार्ययोजना पास गरेको छ, 3 वर्षे कार्ययोजना। अहिले हाम्रो 3 वर्षे कार्यकाल हो। त्यसमा के भनेका छौँ भन्दाखेरि हामीले यो ताम्सालिङ सङ्घर्ष समितिलाई अलिक बिउताएर अलिक सशक्त ढङ्गले लगेर यो ताम्सालिङ विशेषतः जिल्लाहरूमा हामी त्यहाँ सङ्गठन गठन गर्छौँ भनेको छ। त्यो पुनर् एउटा जागरण गर्छौँ होइन, त्यस एउटा त्यो भयो। अर्को यो भाषाको सवालमा जुन लिपिको सवालमा केही विवादहरू छन्, त्यसलाई हामीले चाहिँ फेरि यो अन्तर्राष्ट्रिय तामाङ परिषद र प्लस तपाईँको यो अखिल भारतीय बौद्ध सङ्घहरूसँग जुन हाम्रो चाहिँ त्यहाँ चाहिँ 12 क्लाससम्म पनि यो लिपि र त्यो भाषामा पठन पाठन भइरहेको छ। यी सबै ठाउँमा यी तिनटै चिजलाई क्षेत्रका देशका चाहिँ विज्ञहरूसँग बसेर एउटा छलफल गरेर यसलाई निकास दिने हामीले सोचेका छौँ। र अर्को कुरा हाम्रो तामाङ घेदुङको एउटा सांस्कृतिक भवनको कुरा छ। त्यो सांस्कृतिक भवन चाहिँ हामी लगभग यो 84 भित्र नै त्यसलाई चाहिँ सुरुवात गर्ने र 83सम्ममा ह्यान्डओभर गर्ने भन्ने हाम्रो लक्ष्य राखेको।
आर्थिक हिनामिनामा त घेदुङलाई त ठुलो आरोप छ नि।
अब यस्तो छ, अब यो के छ भने आरोप त स्वाभाविक रूपले त्यो घेदुङ सहकारी जुन बन्यो त्यो चाहिँ तामाङलाई नोर तामाङ धन भन्ने खालको चाहिँ नीति लिएर हामीले चाहिँ
तर घेदुङभित्रकै मान्छे थिए नि त
घेदुङकै साथीहरूले नेतृत्व गरेका थियो त्यतिखेर संस्था।
त्यो बेलाको।
तर के हो भने घेदुङ एउटा संस्था ऐन अन्तर्गत दर्ता भएको हुन्छ भने सहकारी चाहिँ फेरि यो सहकारी ऐन अन्तर्गत 2049 अनुसार दर्ता भएको हुन्छ। त्यो फरक फरक पार्ट हो फेरि हेर्ने चाहिँ होइन।
धमिलो त भयो नि।
अलिअलि त्यो आरोप आयो, तर त्यो फेरि त्यो अहिले समस्याग्रस्तमा परेको छ र केही पैसाहरू त्यहाँ चाहिँ हाम्रो घेदुङको रहेको छ। त्यो चाहिँ फेरि हामी त्यो समस्याग्रस्तबाट एउटा समय एउटा काल समयमा त्यो फिर्ता आउँछ भन्ने हामी विश्वास लिएको छौँ।
घेदुङले गर्ने कार्यभित्र तपाईँले भनिसक्नुभयो भाषाको कुरा, लिपिको कुरा। जस्तै हामीले केही समय अगाडि बागमती प्रदेशको संसद भवनमा एक खालको नेवारी समुदायबाट प्रश्न गर्ने र तामाङ समुदायबाट उत्तर दिने देख्यौँ र त्यो भित्र पछाडि आएर त्यो मान्यज्यूहरूको विभिन्न बुझेन भनेर टिका टिप्पणीहरू पनि भए। तर हामीले बजेटमा प्रष्ट देखेका छौँ कि तपाईँको नेपाल भाषाको लागि 1 करोड छुट्याएको र तामाङ भाषाको लागि पनि 1 करोड छुट्याएको। आज किन घेदुङले काम गर्न सकेन त्यो बजेटको?
यस्तो हो, खास चाहिँ के छ भने अहिले अनुवादक मात्रै अहिले उहाँहरूले चाहिँ जस्तै नेपाल भाषाबाट र तामाङ भाषाबाट दुईजना हुनुहुन्छ त्यहाँ नियुक्ति भएको छन्, उहाँहरू पनि प्रतिस्पर्धाबाट भएका छन्। एकजना तामाङको हुनुहुन्छ, एकजना नेवारको हुनुहुन्छ। उहाँहरूलाई चाहिँ त्यो ट्रान्सलेट मात्रै हो, तर भाषा अनुवादक गर्ने जस्तै तपाईँको त्यो बोलिरहेको बेलामा त्यो चाहिँ उहाँहरूले प्रयोग गर्नु भएन। त्यो संसदले जुन प्रदेश सभा जुन बागमती प्रदेश सभाले त्यो गर्नु पर्थ्यो होइन। जस्तै उहाँ एकजना मान्यज्यूले आफ्नो नेवारी भाषा भनौँ न नेपाल भाषाबाट उहाँले क्वेसन गर्नुभयो र अर्थमन्त्री प्रभात तामाङले चाहिँ फेरि उहाँले चाहिँ त्यो बुझेर पनि होला सायद उहाँले चाहिँ फेरि तामाङ भाषाबाट त्यसको रिप्लाई गर्नुभयो र अन्य मान्यज्यूहरूले चाहिँ अलि अकमकियो, बुझेन होइन, कसरी बुझ्ने भन्ने कुरा पनि कुरो। त्यसमा भाषा अनुवादक थियो, दुइटै भाषा अनुवादक भएको कारणले दुईजनालाई प्रयोग गर्न सकिन्थ्यो, त्यो उहाँले नचाहेर पनि होला सायद मलाई लाग्छ। अर्को कुरा तपाईँले भन्नुभएको जस्तै 1 करोड पैसा छुट्यायो, यो किन कार्यान्वयन भएन भन्ने कुरा हो। तर त्यसरी 1 करोड चाहिँ छुट्याएको होइन। एक अलिक अघिल्लो कार्यकालमा तत्कालीन मुख्यमन्त्री शालिग्राम जमघटेलको पालामा र तत्कालीन संस्कृति पर्यटन मन्त्री चाहिँ शैलेन्द्र बज्राचार्य मलाई लाग्छ उहाँको नेतृत्व हुँदाखेरि चाहिँ मन्त्री हुँदाखेरि चाहिँ 1-1 करोड तपाईँले भने जस्तै छुट्याउनु भएको हो। तर पछिल्लो सरकार विघटन भएर अर्को नयाँ नेतृत्व भइसके पछाडि चाहिँ मुख्यमन्त्री चेन्ज भयो, त्यो पैसा चाहिँ आएन।
समुदायका धेरैजनाहरू चाहिँ स्पष्टता छैन कि आज पैसा आएर पनि घेदुङले के गरिरहेछ भन्ने खालको पनि हामीले आलोचना गरेकोहरू होइन, टिका टिप्पणी गरेकोहरू हामी चिया पसलमा सुद्धा पनि भेटेका छौँ।
त्यस्तो होइन, पैसा होइन होइन, तर यस्तो त्यस्तो करोडै चाहिँ होइन। पछि फेरि उहाँहरूले चाहिँ जम्मा 20 लाख, नेवारलाई 20 लाख, तामाङलाई 20 लाख, यो चाहिँ भाषा कार्यान्वयनको लागि जस्तै हामीले भाषा मानवीकरण गऱ्यौँ त्यतिखेर होइन तपाईँको चाहिँ। अनि हाम्रो चाहिँ ठाउँ ठाउँमा छलफल बहस गोष्ठी, यसलाई सरकारी कर्मचारी र तामाङ जनप्रतिनिधि अथवा अन्य जनप्रतिनिधिहरूले कसरी यसलाई कार्यान्वयन गर्ने भनेर ठाउँ ठाउँमा त्यो गोष्ठी छलफल चाहिँ गरेका छन्। तर त्यसको अर्थ करोडौँ पैसा आयो भन्ने चाहिँ होइन, त्यो गलत हो। र पछि सरकार चेन्ज भएपछि फरक भयो
घेदुङको नेतृत्वको जुन कार्य सम्पादनमाथि आलोचना भएको हामी भइरहेको देख्छौँ, यो खास के हो कमजोरी?
थियो। नेतृत्वको आलोचना
आलोचना मात्र भइरहन्छ नि कार्य सम्पादनमाथि।
आलोचना अहिलेको सन्दर्भमा चाहिँ होइन, अघिल्लो उसमा त्यही तपाईँले अघि नै सुरु गर्नुभयो, जस्तै सहकारीको केसले गर्दा अलिअलि त्यो समस्याहरू आएकै हो। तर उहाँहरू अब जसले यदि त्यो भनौँ न उहाँले एउटा अभियान ग्रेन्दिङकै एउटा अभियान चाहिँ सुरु गर्नुभएको हो, तर बाई the way त्यो अभियानको रकम चाहिँ त्यही सहकारीमै जम्मा भएर बस्यो र सहकारी मर्जिङमा गयो होइन। मर्जिङ भइसके पछाडि फेरि त्यो मर्जिङ भएको सहकारी चाहिँ समस्याग्रस्त भनौँ न, म अहिले चाहिँ त्यहाँ चाहिँ समस्याग्रस्तमै रहेको कारणले गर्दाखेरि समस्याग्रस्तले त्यो एउटा चाहिँ पैसा अब त्यो सरकारको उसमा पुगिसकेको छ।
यो चाहिँ कहिले सल्झाउनुहुन्छ तपाईँहरू? अब
त्यसो भएको कारणले गर्दा सरकारले कुन बेला कसरी अब जस्तै ऋणीहरू पनि टन्नै छन् होइन, उनीहरूबाट असुल उपर गरेर भयो भने त्यो चाहिँ हाम्रो पैसा सुरक्षित छ भन्ने मलाई लाग्छ।
पछिल्लो समय भाषा सिकौँ होइन, थरको पछाडि तामाङ नै लेखौँ भन्ने एउटा अभियान छ होइन। यो यस्तो अभियानहरू चाहिँ धेरै भइरह्यो कि जस्तो तामसालिङ चाहिन्छ भन्दाखेरि बागमती प्रदेश भए होइन, यस्तो कुराहरू चाहिँ किन चुकिरहेको छ? घेदुङले नेतृत्व गर्नुपर्ने हो नि त।
होइन, यो यस्तो हो, तपाईँले ठिक छ, अहिले पछिल्लो चरणमा चाहिँ तामाङ थरको पछाडि तामाङ लेखौँ भन्ने अहिले केही यो सामूहिक सञ्जालमा केही देखिरहनु भएको छ।
देख्यौँ हामीले, यो गरिराख्नुपर्ने आवश्यक छ,
तर यो चाहिँ होइन, यो चाहिँ के हो भने घेदुङले धेरै वर्ष अगाडि नै हो, अहिले सुरु आवश्यक होइन, यो त बुझेरै गर्नुपर्ने हो होइन सामान्यतया सबैले।
यो गरिराख्नुपर्ने आवश्यक हो।
तर घेदुङले यो अभियान त पहिल्यै ल्याएको हो। जस्तै अब तपाईँले भाषा सिकाउनको कुरा आयो होइन, बाबा घटाइदियो जाजमै पढाइदियो भन्ने यस्ता खालको अभियानहरू विगत लामो तामाङ थर लेखौँ है हामी चाहिँ भन्ने यो त धेरै विगत हो। तर अहिले चाहिँ नयाँ सामाजिक सञ्जालमा साथीहरूले केही गर्नुभएको छ, यो अलिक नयाँ जस्तो देखा। तर यो घेदुङले मलाई लाग्छ 15-20 वर्ष अगाडि नै यो
हामी त नागरिकतामा तामाङ नै लेखेर हिँडेको मान्छे होइन। आज सामाजिक सञ्जालमा हामीले थर लेख्यौँ होला, त्यसले के प्रभाव पार्छ र? आज हामीले गन्दाखेरि हाम्रो भाषा, धर्म, संस्कृति हामी तामाङ समुदायबाट गनेर जान्छौँ भने यो त जो व्यक्तिले लेखिरहेको छ नि उसको नागरिकता हेर्ने हो भने भोलि तामाङ छैन होला क्या। अझ यस्तो व्यक्तिहरूले यो काम गरिरहँदाखेरि पनि नतिजा नआएको हो कि लाग्दैन तपाईँहरूलाई?
होइन, यस्तो हो, यो विभिन्न कारणले
तपाईँहरूले कहिलेकाहीँ चाहिँ यसो अनुसन्धान अनुगमन जस्तो खालको एउटा प्रत्येक जिल्लामा घेदुङहरू छन् होइन, यो प्रत्येक गाउँ टोलसम्म पुग्नुपर्ने त्यो चिजहरू चाहिँ पुगेका छैनन् होइन। आज हामी सामाजिक सञ्जालमा मात्र रहिलो गरेर मात्र तामाङ समुदायको विकास उन्नति हुन्छ होला?
यो एउटा चाहिँ के हो भने जस्तै पहिला त अब जस्तै मेरो नाम पनि त लिला कुमार घलान मात्रै छ कि, एउटा कालखण्ड एउटा छुट्टै इतिहास छ, मान्छेले किन तामाङ लेखेन होइन। हिजोको सन्दर्भमा हाम्रा पुर्खाहरूले होइन विभिन्न अब चाहिँ अब 1910को मुलुकी ऐन होइन यसको बाधक बन्यो।
कुनै जागिर खान जाँदाको समस्या होला।
जस्तै तामाङलाई एउटा चाहिँ मास्न पाउने होइन, एउटा मासिन सक्ने भन्ने एउटा चाहिँ त्यहाँ उल्लेख गरिसके पछाडि तामाङहरूले बाध्यताले आफ्नो थर जात चाहिँ फेरेको हो होइन। जसले गर्दा अहिले पछिल्लो चरणमा तामाङ घेदुङमा आबद्ध भएको धेरै साथीहरूको त्यो समस्या, कतिपय त अब गुरुङै छ, कतिपय घले छ होइन, कतिपयले तपाईँको आफ्नो थर जस्तै ग्लान मात्र लेख्यो, कतिपयले गोले मात्र लेख्यो होइन। ठाउँमा त्यो कतिपय यो जनसङ्ख्या चाहिँ अब भनौँ न जनगणना गर्ने क्रममा चाहिँ के हुँदो रहेछ भने त्यो अन्यमा राखिदिने कि, त्यसो भएको कारणले गर्दा तामाङ चाहिँ झुन्डाउनु पर्छ है भन्ने एउटा अभियान चाहिँ
जनगणनामा हेर्ने हो भने पनि फेयर रूपमा त डाटा सङ्कलन गरेको छैन नि, तर घेदुङले यस्तो कार्यहरूलाई चाहिँ किन अलिकति फ्यातालो गरेर अगाडि बढिरहेको?
होइन, हामीले एउटा चाहिँ होइन हाम्रो कार्ययोजनामै छ। अब हामीले चाहिँ आफ्नै हिसाबले पनि त्यसको चाहिँ कलेक्सन गर्ने डेटा होइन। जस्तै अब हामी तामाङको ठेट जनसङ्ख्या जस्तै कति लामा लेख्छन्, कसैले घले लेख्छन् कि, कतिपयले गुरुङ पनि लेखिरहेको छ नि त, त्यो हिजोको एउटा उसमा त्यही चलिआएको छ भनेपछि अब अहिले चाहिँ के भने थर चाहिँ जस्तै अब मेरो बच्चाको चाहिँ मैले थर तामाङ झुन्डाएको छ कि, क्लान सँगसँगै तामाङ पनि झुन्डाएको छ। अब मेरो नागरिकतामा त त्यो मैले त फेरि तामाङ झुन्डाउने पाइएन होइन, सकिएन भनौँ न। अब जे छ त्यो अब त जन्म दर्ता गर्ने क्रममा त्यो भएको हो। त्यस्तै एउटा अभियान चाहिँ चलाइरहेको छ हामी घेदुङले होइन, त्यही रूपले छ। अब यी नै हुन्। र अर्को कुरा चाहिँ यो एउटा हिजोको एउटा कालखण्ड एउटा समस्याको कारणले चाहिँ त्यसो भएको हो। अब यो बिस्तारै हुन्छ। मैले अघि भने नि, अब थरले गर्दाखेरि अन्यमा जनगणनामा हाम्रो कम भयो र हामीले अब यसलाई चाहिँ एक्चुअल हामी त भन्छौँ नि 25 लाखभन्दा बेसी छ भन्छौँ कि, तर सरकारी डेटामा त त्यो छैन, 16-17 लाखको रेसियोमा छ।
जो 16 लाखभन्दा छैन।
त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ यो विभिन्न थरमा विभक्त भयो कि अन्य जातिमा पऱ्यो भन्ने पनि छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो अब ठेट हामी आफैले पनि गर्नुपर्छ हाम्रो तहमा भन्ने कुरा चाहिँ छ।
एक शब्दमा भन्नुपर्दा तामाङ पहिचान, भाषा कि संस्कृति,
तामसाले दुइटै
पहिचान कि विकास,
पहिचान बिना विकासको त कल्पना गर्न सकिँदैन। जस पहिलो पहिचान त्यसपछि विकास
तामसालिङ सपना कि आवश्यकता?
आवश्यकता हो, त्यो सपना होइन। हिजो थियो, अहिले त्यसले निरन्तरता पाउनुपर्छ, त्यो बिचमा ग्याप हो।
तामाङ भाषाको सबैभन्दा ठुलो चुनौती,
तामाङ भाषाको सबभन्दा ठुलो चुनौती राज्य सत्ता हो। विशेष त राज्य सत्ताले आफ्नो नेपाली भाषा एकाधिकार लादेको कारणले गर्दा यो समस्या हो।
तामाङ युवाको सबैभन्दा ठुलो अवसर,
तामाङ युवाको सबैभन्दा ठुलो अवसर त यो तामसालिङ भूमिमा विशेषतः रोजगार स्वरोजगार गर्ने ऊ नै हो मुख्य कुरा।
सबैभन्दा ठुलो खतरा हैन, भाषा हराउनु कि संस्कृति हराउनु?
भाषा सँगसँगै संस्कृति यो पर्यायवाचक सँगसँगै हो यो होइन, दुइटै संस्कृति र भाषा। यो मेन त भाषा चाहिँ मा प्रहार भएपछि तिनको संस्कृति पनि बिस्तारै लोप हुन्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि दुइटै खतरा हो मलाई लाग्छ। त्यस कारणले यसको खतरामा चाहिँ मेन त राज्य सत्ताको जुन एकात्मक शासन प्रणाली नै थियो हिजो, त्यही।
संविधानले तामाङको अधिकार सुनिश्चित गरेको छ।
तामाङको चाहिँ अधिकार सुनिश्चित गरेको त त्यो देखिँदैन होइन। हामी त्यही भएर तामसालिङको मुद्दा अझै पनि उठान गरेका छौँ। सङ्घीयता त थियो त्यो पहिचान बिनाको त्यो
जस्तो राज्य सहयोगी कि उदासीन?
उदासीन नै छ अहिलेको सन्दर्भमा।
समुदायको सबैभन्दा बलियो पक्ष,
तामाङ समुदायको सबैभन्दा बलियो पक्ष त भाषा संस्कृति नै हो। अहिलेसम्म राज्य सत्ताले त्यसरी लाद्दाखेरि पनि भाषा संस्कृति अहिले हराएको छैन।
सबैभन्दा कमजोर पक्ष?
सबैभन्दा कमजोर अलि एकता नहुनु नै हो।
तामाङ भाषा घर घरबाट सुरु हुन्छ अब।
मुख्य त घरै हो, मेन पहिलो पाठशाला अथवा तामाङको चाहिँ मुख्य भाषा नै घरैबाट हो, बाहिर सिकाएर मात्रै भएन।
परम्परा कि आधुनिकता?
परम्पराको जुन हाम्रो जुन ताम्बा दर्शन छ त्यो परम्परालाई मान्नु पर्यो र अहिलेको जेनेरेसन चल्नु पर्यो।
एआई तामाङ भाषा जोगाउने अवसर हो।
त्यसले पनि कार्टुनहरू बनाएर विभिन्न खालका चाहिँ मान्छेलाई प्रभाव गर्छ, त्यसले पनि एउटा माध्यम हुनसक्छ।
तामाङ घेदुङको पहिलो प्राथमिकता?
मुख्य त भाषा संस्कार संस्कृति नै हो र मुख्य कुरा आफ्नो पहिचान र आफ्नो पहुँच र प्रतिनिधित्व नै हो। यो तिनवटा चिज हो विशेष त।
कुनै तपाईँले एउटा नीति चाहिँ हैन तुरुन्त लागू गर्न पर्यो भने तपाईँ के लागू गर्नुहुन्थ्यो?
त्यो चाहिँ कस्तो हो भने स्वशासनसहितको अधिकार सम्पन्न स्वायत्त प्रदेश अथवा स्वायत्त भनौँ न राज्य समुदायको।
तामाङ समुदायको भविष्यमाथि आशावादी कि चिन्तित हो?
होइन, आशा नै हो, किन चिन्तित गर्ने। हिजोको विगत हामीसँग धेरै चाहिँ ऊ छ, के भन्छ, पीडादायी छ होइन, उत्पीडन पारेको छ र अब चाहिँ हामी फेरि नयाँ ढङ्गले नयाँ सिराबाट चाहिँ एकत्व हुँदै अगाडि बढ्नु नै त्यो आशावादी हो।
एउटा तामाङ शब्द जसले तपाईँलाई सबैभन्दा बढी प्रेरणा दिन्छ?
तामसालिङ विशेष त हाम्रो अधिकार, हाम्रो स्वायत्त शासन, हाम्रो दर्शन, हाम्रो परम्परा त्यसैमा निहित छ।
तामाङ युवाहरूलाई सन्देश दिनुपर्दा?
तामाङ युवाहरूलाई सन्देश दिँदाखेरि हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पहिचानलाई एउटा एकाताबद्ध भएर अगाडि बढ्ने र अहिलेको नयाँ ढङ्गले हामी समृद्धशील तामसालिङको चाहिँ परिकल्पना गर्नमा जोड दिन्छौँ युवाहरूलाई।
यहाँलाई धेरै धेरै धन्यवाद। यो सेगमेन्ट पनि सकेको छ र म फेरि पनि यहाँलाई जोडिहाल्छु। जस्तो तामाङ नेतृत्वहरू एकता हुन नसक्नुको कारण चाहिँ के हो?
तामाङ नेतृत्वहरू अब यो यस्तो छ, यो एकले अर्कालाई नस्वीकार्ने जुन खालको परम्परा छ होइन, विभिन्न विचार दर्शनबाट गाइडेड पनि भएको पनि कारणले पनि होला एकता नभएको, मलाई त्यो लाग्छ।
तामाङ समुदायको जति आन्दोलनहरू छ नि, किन कमजोर कमजोर हुँदै गएको देखिन्छ?
अब एउटा यसको पनि एउटा सिजन हुँदो रहेछ कि जस्तो मलाई लाग्छ। हामी एउटा 62-63को जनआन्दोलन पछाडि जुन मुभमेन्ट आदिवासी जनजातिको आन्दोलनको मुभमेन्ट थियो, त्यो एउटा चाहिँ संविधान सभाको चुनाव पश्चात दोस्रो संविधान सभाको निर्वाचन हुनु पूर्व जुन उत्कर्षमा पुगेको थियो, त्यो राजनीतिक दलहरूले चाहिँ त्यसलाई त्यो हाम्रो अधिकार, त्यो एउटा मुभमेन्टलाई निमित्याउन पर्यो, एउटा उसमा सम्झौता परस्त बनाइयो होइन। त्यस कारणले त्यसैमा निहित हुन्छ तामाङ समुदायको मुद्दा होइन, तामाङ समुदायको अधिकारको कुरा पनि। त्यसले गर्दाखेरि चाहिँ अलिकति तपाईँले जोड्न खोजेको चाहिँ के हो भने त्यो सँगसँगै आदिवासी मुभमेन्ट सँगसँगै तामाङ समुदायको मुभमेन्ट पनि अलिक शिथिल भएको हो कि भन्ने छ। तर के हो भने संविधान सभाबाट संविधान बन्यो 2072मा, त्यस पछाडि केही सङ्घीयता, धर्मनिरपेक्षता होइन, समानुपातिक समावेशीहरू केही केही चाहिँ, तर हामीले भने जस्तो होइन स्वायत्त शासनको कुरा, तपाईँको चाहिँ आत्मनिर्णयसहितको अधिकारको कुराहरू त्यो समेटेन, तैपनि त्यसले चाहिँ के गर्यो भन्दाखेरि केही केही चिजहरू चाहिँ मूलभूत रूपमा चाहिँ सङ्घीयताको उसमा समेट्यो। तर त्यो चिज चाहिँ संस्थागत गर्दै, प्राप्त उपलब्धिहरू संस्थागत गर्दै अगाडि बढ्ने क्रममा तपाईँले भने जस्तै केही केही चाहिँ कम भएको छ। तर हामी पर्खर हेरामा छौँ। फेरि भोलि यसैमा अहिलेको सरकारले पनि त यसलाई चाहिँ जुन संविधानमा प्राप्त भएको चिजलाई पनि उसले दिन अनि संविधान संशोधनको कुराहरू आइरहेछ नि त अहिले पछिल्लो चरणमा, कतै प्राप्त उपलब्धिलाई पनि कटअफ गर्ने हो कि काट्ने हो कि भन्ने कुरा पनि बहस चलिरहेछ। त्यसो भयो भने फेरि चाहिँ मुभमेन्ट त आदिवासी जनजाति आन्दोलन तामाङ सँगसँगै अन्य समुदाय पनि उठ्छ। यो चाहिँ कहिले अप डाउन भइरहन्छ।
संविधान संशोधनको कुरा गर्दै गर्दाखेरि जस्तो हामीले तामाङ समुदायभित्र लोछारको विवाद हैन, अब जस्तो मेनिङ मनाउने कि नमनाउने के हो, यस्तो यथार्थ कुराहरू छन्। अब भाषामा लिपिको कुरा नै विवाद छन्। यो चिजहरूलाई चाहिँ संशोधन कहिले गरिसक्छ तपाईँकै कार्यकालमा?
अब यसो हामीले हाम्रो यो 3 वर्ष कार्ययोजनाभित्र तपाईँले उठान गरेको सबै चिजलाई समेट्ने भनेको छौँ। तर एउटा कुरो के हो भने लिपिको साह्रै त्यस्तो विवाद छैन। के के साथीहरूले अब यो तामाङ भन्नुभएको छ, तर यसको अर्थ के हो भने हामीले यसरी पनि बुझौँ।
सम्बोटा र तामिकमा छ नि,
अब थुमी सम्बोटाले बनाएकोलाई त्यसलाई अब उछेन लिपि बनाएको छ होइन, एउटा व्यक्तिको नामबाट सम्बोटा भन्न आएछ यहाँ अहिले, तर उहाँको चाहिँ हुबहु तपाईँको चाहिँ टिबेटनको चाहिँ भाषा संस्कृति हुनुपर्छ भन्ने एउटा टिम लागिरहेको छ। त्यसो होइन, हाम्रो चाहिँ तामाङ हिदुङको अग्रजहरूले तामाङ लिपि जुन 24वटा अक्षर वर्णमालाले हाम्रो चाहिँ भाषा बोक्छ कि, त्यसो भइसकेपछि त्यो नै ठिक हो भन्ने कुरा छ। तर अहिले पछिल्लो चरणमा विभिन्न चाहिँ अध्ययन होइन, विभिन्न छलफल बहसबाट केही साथीहरू लागिरहनु भएको छ, तर त्यसो होइन। हाम्रो बुझाइ चाहिँ के हो भने यो विवाद ल्याउने केही मान्छे हो होइन, तर त्यो कुन कोबाट गाइडेड छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले म के भन्छु भने हामी तामाङ तिब्बतीकरण होइन, नम्बर 1। नम्बर 2 हामी हिन्दूकरण पनि होइन कि, नम्बर 3 हामी क्रिस्चियनीकरण पनि होइन। हाम्रो आफ्नै तामाङ मौलिक चाहिँ पहिचान छ नि, हाम्रो ताम्बा परम्परा छ नि, ताम्बा दर्शन छ नि, तामाङ संस्कार संस्कृति छ नि, तामाङ भाषा हाम्रो छ नि, होइन र? भनेपछि यो कुनै समुदायसँग अथवा कुनै जातसँग कुनै चाहिँ उसँग हाम्रो मेल खाँदैन, हाम्रो छुट्टै आफ्नो परम्परा छ, त्यसैलाई अक्षुण्ण रूपमा लाग्ने हो कि। त्यस कारणले यसलाई कसरी विघटन गर्ने भन्छ। अहिले वास्तवमा भन्यो भने बौद्ध धर्म मान्ने त नेपालमा तामाङ हो सबैभन्दा ठुलो जनसङ्ख्या हिस्सा ओगटेको। यो समुदायलाई कतै विखण्डन गर्न पाए, कतै कसैको चाहिँ पाए भन्ने एउटा तत्त्वहरू लागिरहेछ।
चिर्दिन पाए
हो, त्यस कारणले त्यो तत्त्वदेखि हामी सचेत चाहिँ हुनुपर्छ। त्यस कारणले विवाद ल्याउने, फुटाउने, शासन गर्ने यो त यो विदेशीदेखि लिएर होइन अराष्ट्रिय तत्त्वहरूको कामै त्यही हो नि। त्यस कारणले त्यो विवाद ल्याउने, त्यसमा लिपिमा कुरा भयो, संस्कार संस्कृतिमा लोछारको पनि त्यसो लिपि होइन। हाम्रो माघ रे लोपोबा भन्ने हाम्रो पुर्खाले सुनेको छ, माघ शुक्ल प्रतिपदा तिथिमा खेला छेबकी भन्छ, त्यसमा पर्छ हाम्रो होइन। तर साथीहरूले यहाँ फागुन पऱ्यो, कहिले माघमा पऱ्यो भनेर क्यालेन्डर अरूले चाहिँ विक्रम सम्वतको क्यालेन्डर हेर्छ अनि साथीहरू त्यो विवाद गर्छ कि।
हेरेर।
मलमास जोड्ने एउटा आफ्नो सिस्टम हुन्छ, लुनार क्यालेन्डरको छुट्टै होला, आफ्नो सोलर क्यालेन्डरको छुट्टै होला। तर त्यसरी तपाईँको चाहिँ मलमासको कारणले गर्दा कहिले तलमाथि हुन्छ, तर यहाँ चाहिँ यसो भनेको छ जहाँ तपाईँ 2 अरबभन्दा बेसी समुदायले जाति अथवा जनसङ्ख्याले मान्ने लोछार, सोनाम लोछार होइन, विभिन्न नामले मान्छ अरूले, कसैले कृषि लोछार भन्ला, कसैले चाहिँ के भन्छ स्प्रिङ फेस्टिभल भन्ला होइन, कसैले न्यु इयर, हरेक साल मान्ला। तर हामीले नेपालमा सोनाम लोछार मान्छौँ भनेर होइन, सोनाम लोछारको नाममा हामी मान्छौँ। तर यसलाई पनि साथीहरूले अलिक विवाद आइरहेछ, त्यस्तो यस्तो केही आइरहेछ। त्यस कारणले त्यो भनेको चाहिँ के हो भने हामी घ्याल्बो हो भन्ने। तर मेरो कुरा चाहिँ के हो भने तपाईँलाई म यो तपाईँको यो टेलिभिजनबाट म प्रश्न पार्न चाहन्छु नि, धर्म भनेको अनुसरण गर्ने हो है, संस्कार संस्कृति भनेको त्यो अनुसरण होइन कि त्यो त परापूर्वकालदेखि हजारौँ लाखौँ वर्षदेखि भनौँ न त्यो त बनेर आयो कि। त्यस कारणले धर्म ग्रहण गर्ने कुरा हो, संस्कार संस्कृति त अलरेडी बनेर आएको हो। त्यस कारणले म तपाईँलाई के भन्छु भने बुद्ध धर्म हामी पनि नेपाल, हामी तामाङले पनि मान्छौँ, तपाईँको चाहिँ यो के भन्छ बर्मा र चाहिँ थाइल्यान्डमा भएको समुदायले पनि बुद्ध धर्म मान्छ, तर उनीहरूले कहिले लोछार, सोनाम लोछार र घ्याल्बो लोछार भनेर मान्दैन कि होइन। हाम्रो नेपालमा मात्रै हो, हामीले आफ्नो परम्परा आफ्नो त्यो त लोछार संस्कृतिबाट आयो कि, बुझ्नु नि। त्यसो भएको कारणले यसरी हामीले बुझ्नुपर्छ, बुझाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले केही त्यस्तो साथीहरूले चाहिँ लोछारको कुरा, मेनिङको कुरा ल्याउने, त्यसपछि यता यो लिपिको कुरा ल्याउने, यसो हो उसो हो भन्ने एउटा परिस्थितिले एउटा तपाईँको 14-15वटा स्थानीय पालिकामा हाम्रो निर्वाचन के अरे पालिकामा तामाङ लिपिको पठन पाठन भइरहेछ कि 3-4 कक्षासम्म क्लास सुरु भइरहेछ। अनि साथीहरूले फेरि त्यो त्यो ठाउँमा गएर सम्बोध भन्दै गइरहेछ कि, हेर्नुहोस् त। भनेपछि त्यहाँनिर बुझौँ न हामी जहाँ जहाँ हामीले चाहिँ सुरुवात गरेर अलिकति हामी जे लेख्छौँ त्यो बोल्छौँ होइन, जे बोल्छौँ त्यो लेख्छौँ कि, तर सम्बोधन त्यो सम्भवै छैन कि। अनि भाषा त्यो बाँच्छ त, अर्को भाषा अर्को संस्कृति अर्को चाहिँ लिपि पढाएर त्यो होइन नि त। हाम्रो भाषाकै चाहिँ ऊ बोक्नु पऱ्यो नि, कुन लिपिले हाम्रो भाषा बोक्छ? लिपि त धेरैवटा विकास भएको छ नि। तपाईँ भन्यो भने अहिले भर्खरै हाम्रो चाहिँ के भन्छ रामबहादुर बमजनको एउटा टिमले पनि त आफ्नै लिपि तयार गरेको छ, आफ्नै चाहिँ भाषा छ उहाँहरूको, त्यो त छुट्टो कुरा हो नि। तर त्यसरी समुदायलाई नै प्रहार गर्ने, समुदायलाई विघटन गर्ने हो, एकतामा ल्याउनु पर्यो।
जसै एकतामा ल्याउनु चाहिँ पर्यो।
तर केही केही त्यस्ता मान्छे साथीहरू हुन्छन्, कोही व्यक्तिप्रति टकराव होला, कति समुदाय कोही कोहीको के के इन्ट्रेस्ट होला, तर त्यसो नभए यो समुदायले के एक्सेप्ट गर्छ त्यतातिर लाग्नुपर्छ। घेदुङले के लिएको छ नीति हिजोदेखि अहिले पनि त्यही हो, त्योभन्दा दायाँ बायाँ हुनु हुँदैन भन्ने कुरा हो। अहिले फेरि अर्को नयाँ ढङ्गले अर्को यो लिपि भनेको अर्को यो लिपि त्यतातिर हामी जाँदैनौँ कि जुन तामिक लिपिकै रूपमा चाहिँ हामी अगाडि बढेका छौँ। त्यसैले हाम्रो समुदाय हाम्रो भाषा बोक्छ भने हामी त्यो त तपाईँको भाषा वैज्ञानिकसँग छलफल गरेर त्यो निर्णय गरेको कुरा हो नि त हाम्रो अग्रजहरूले घेदुङको। अनि अहिले आएर चाहिँ अर्को भन्न थाल्यो भने त्यो होइन, तर त्यसलाई केही विकसित गर्नु सक्नुपर्ने, त्यसलाई केही अलिअलि मोडिफाई गर्नुपर्ने स्थिति हो भने त्यो पनि एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनहरूबाट हुन्छ कि त्यो घेदुङ एक्लैले चाहेर पनि हुँदैन। मैले अघि नै भने जस्तै इन्डिया भारतका चाहिँ अखिल भारतीय बौद्ध महासङ्घ भन्ने छ उहाँहरूको, त्यसपछि यो हाम्रो अन्तर्राष्ट्रिय तामाङ परिषद छ विभिन्न देशसँग जोडिएको होइन, त्यो देश त्यो समेत सँगै रहेर एउटा छुट्टै एउटा अन्तर्राष्ट्रिय भेला गरेर सम्मेलन गरेर त्यो विषयमा चाहिँ एउटा निचोड पुगेर एउटा नीति लिनुपर्ने छ। तर त्यसरी तपाईँको तोडमोडै गर्ने भन्ने चाहिँ हुँदैन।
भाषा सिकौँ, पक्कै पनि म नेपालीमा भन्नेछु, यहाँले तामाङमा भन्नुहुनेछ। त्यस्तो जनता,
जनता ठ्याक्कै जनता जनताले के भन्छ मलाई ठ्याक्कै एक्ज्याक्टली चाहिँ भएन। यो देश यो ठ्याक्कै त्यो शाब्दिक अर्थ ठ्याक्कै भयो त्यसको चाहिँ।
घर, युवा,
दिम, ब्योन ब्योन भन्छ, घिउ, मे, सा,
पानी, आगो, माटो, आकाश,
नाम्खा पनि भन्छ त्यसलाई, मु पनि भन्छ,
चन्द्रमा,
लानी, धारा।
तारा,
धारा हाम्रो तामाङमा ठ्याक्कै चाहिँ आइसकेन, वादी भन्छ,
पहाड,
गाङ, स्योङ भन्छ, रि,
नदी, जङ्गल, पुर्खा,
गाङ्बो,
मातृभाषा,
आमी ग्योइ,
भाषिक अधिकार,
ग्योइला अब अधिकार त अधिकारै हुन्छ।
सांस्कृतिक सम्पदा,
तामाङ संस्कृति सम्पदा, संस्कृति त्यो पनि ठ्याक्कै
जस एक्ज्याक्ट छैन।
एक्ज्याक्ट छैन त्यस्तो।
यस कति कुराहरू नेपाली पनि मिसाएर बोल्ने गर्छौँ हैन, यो फेरि भेगीय हिसाबमा पनि भाषा फरक छ। हामी यसलाई मौलिकता,
आफ्नो त्यो चाहिँ मौलिकता आफ्नोपन भयो, आफ्नै के भन्छ त्यसलाई मौलिकता, याङलान घ्योइ याङलान उजु पहिला के पहिचान भनौँ,
जिम्मेवारी,
ओ के भन्छ त्यसलाई पद भने जस्तै होइन त, जिम्मेवारी, बाङ,
ल दर्शकलाई पनि छोडिदिउँ न कति कुराहरू त। एकता, भविष्य।
माग भनौँ न, अब सपना।
यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि हामीले भाषा पनि धेरै सिक्नुपर्ने रहेछ भन्दै म अन्तिममा कार्यक्रमको लगभग अन्तिममा छौँ। जस्तो अहिलेको जति नै हैन जुन कार्यहरू छ गरिराख्नु भएको छ भने हैन, अबको 25 वर्ष पछाडि आफ्नो धर्म संस्कृति पहिचानको हैन अवस्था चाहिँ हैन कहाँ पाइन्छ होला?
पहिचानलाई हामी जोगाउन नै लागि पऱ्यो होइन, हाम्रो धर्म संस्कृति तुइएको छ।
किनकि धेरै चिजहरू तुहिएर गयो नि त,
यो चाहिँ कस्तो हो भने यो बसाइसराई जुन प्रचलन व्यापक छ अहिले पछि झन्, यसले चाहिँ भाषा संस्कृतिलाई नै प्रहार छ कि। एउटा तपाईँको चाहिँ गाउँघरमा झुरुप्प अब अहिले हामीले चाहिँ पाखरिन टोल, स्याङथान टोल, लोप्चन टोल भन्थ्यो कि पहिला पहिला, अब त्यो टोलहरू चाहिँ नहुने भयो कि। नाम्सा थियो चाहिँ उजु रुम्बला नाम्सा भन्थ्यो, त्यो गाउँै हुन्थ्यो कि। तर अहिले चाहिँ यो चाहिँ बसाइसराईले सर्लक्कै तपाईँको चाहिँ के भएको छ भने अरू अन्य जातिसँग उसको मिश्रण हुन्छ, घुलमिल हुन्छ। त्यहाँ त उसले त आफ्नो सम्पर्क भाषाको लागि नेपाली बोल्छ अथवा इङ्ग्लिस बोल्ला, अथवा त्यो समुदाय के छ जस्तै तराईमा छ भने उसले हिन्दी बोल्ला होइन, मैथिली बोल्ला, भोजपुरी बोल्ला। यसो हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि अलिअलि समस्या चाहिँ आयो है। त्यस कारण तपाईँले भने अब आउने 25 वर्षमा अब यस्तो चाहिँ समुदाय चाहिँ छ्यासमिस हुने होइन, बसाइसराईको कारण मुख्यतः हाम्रो त्यसले पनि हामीले प्रभाव परेको छ।
रैथाने संस्कार संस्कृति लोप हुने भयो।
रैथाने लोप हुने स्थितिमा पनि त्यसलाई हामीले जोगाउन चाहिँ हामी जस्ता सामुदायिक संस्थाहरू चाहिँ लागि परेकै छ होइन। अब हिजोको जति छ त्यसलाई अझ बढाउनुपर्छ, अझ भाषा बोल्ने अहिलेको नयाँ युवाहरू विभिन्न यो नेपाली भाषा र अङ्ग्रेजी भाषाले सर्लक्कै खाइसकेको छ क्या हाम्रो समुदायलाई पनि।
यसलाई चाहिँ कसरी हुन्छ आफ्नो मातृभाषा जोगाउने अभियानमा चाहिँ छ। अबको तपाईँले भने 25 वर्षमा के हदसम्म यसलाई पुरा गर्ने होइन, समुदायको हिसाबले अन्य जातिको तुलनामा तामाङहरूको अलिक बेसी चाहिँ भाषा बोल्ने छ है, तुलनात्मक रूपमा चाहिँ अरूको भन्दा हामी त्यतिले मात्रै गर्व गर्दैनौँ, अलिक अगाडि बढ्नुपर्छ भन्ने छ।
अन्तिममा केही छ दर्शकहरूको लागि?
अन्तिममा अब हामी सबै तामाङ समुदायहरू, विशेषतः हामी यो नेपालको चाहिँ नेपालभरि नै 77 जिल्लामा रहेका तामाङ समुदायहरू एक ढिक्का भएर हाम्रो मुद्दामा एक ठाउँमा आउँ र हामीले देखेको सपनाहरू पुरा गर्नमा हामी एकता नै बल हो। हाम्रो संस्कार संस्कृतिमाथि विभिन्न तहहरूबाट, विभिन्न तह र तब्काबाट चाहिँ प्रहार भइरहेको छ। मैले अघि नै भने बोल्ने क्रममा त्यो प्रहारहरूलाई चाहिँ हामी एक ढिक्का भएपछि मात्रै त्यसलाई चाहिँ हामी रोक्न सक्छौँ र हाम्रो एकता नै बल हो र हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो ताम्बा दर्शनलाई हामी अक्षुण्ण रूपमा राखौँ र अगाडि बढौँ भन्ने नै।
यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद, यहाँले मलाई बोलाएर आफ्नो कुराहरू घेदोङको विषयमा राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस्।